यो देशमा सडकमा सुकुम्बासीहरूको पक्षमा अलिअलि हो चुनाव हारिए, कम्युनिस्टहरूलाई यो चुनाव हारेर के भयो त, होइन, फेरि चुनाव जितिन्छ नि भन्ने, होइन। यो चाहिँ यथास्थितिवादी तदर्थवादी प्रवृत्ति हो। यो दुईटै प्रवृत्ति घातक छ। अर्को नेपालको राजनीतिमा नि भ्रष्टीकरण छ, नेपाली कम्युनिस्ट आन्दोलनमा पनि भ्रष्टीकरण छ र हाम्रो पार्टीहरूमा पनि भ्रष्टीकरण छ। यो भ्रष्टीकरणलाई सच्याउने गरी शुद्धिकरण अभियान चलाउनु पर्यो, रूपान्तरण भनेको। प्राज्ञिक र शैक्षिक संस्थाहरूमा राजनीतिकरण हुनुहुन्न भन्ने कुरा सत्य हो, हामी पनि लड्या हो। दलीयकरण हुनुहुन्न भन्ने कुरा सत्य हो, हामी पनि लड्या हो। आफ्नै पार्टीले गर्दाखेरि पनि, हाम्रै संयुक्त सरकारहरूले गर्दाखेरि पनि लडिएको हो, लड्नुपर्छ। तर प्राज्ञिक र शैक्षिक संस्थाहरूलाई राजनीतिबाट मुक्त राख्नुपर्छ भन्नु र विद्यार्थी सङ्गठन प्रतिबन्ध लाउनुपर्छ भन्ने एउटै कुरा होइन, ट्रेड युनियन बन्द गर्नुपर्छ भन्ने एउटै कुरा होइन। अहिले दलीयकरणबाट मुक्त भन्ने आफ्नो पक्षमा फैसला गर्ने न्यायाधीशलाई विशेष अदालतको अध्यक्ष बनाइदिने, दलीयकरणबाट मुक्त। दलीयकरणबाट मुक्त भन्ने कामु प्रधान न्यायाधीशले निर्देशन दिएको कुरो नमाग्ने एउटा कर्मचारीलाई संवैधानिक अङ्गको एउटाको प्रमुख बनाइदिने। कति दलीयकरणबाट मुक्त, कतातिर लगिरहेछ। सानो सानो आलोचना गर्यो भने त्यसलाई मुद्दा चलाउने र गिरफ्तार गर्ने प्रक्रिया अगाडि बढाइदिन्छ। र चाहिँ गरिब र श्रमजीवी वर्गको कुराकानी गर्ने हो भने तपाईँ सुकुम्बासीको देख्न सक्नुहुन्छ, चाहिँ रातारात उठाउने, डोजर लाएर उठाउने, सेनाको सहयोग समेत लिएर उठाउने, होल्डिङ सेन्टरमा लगेर राख्ने, त्यहाँ खाना र चाहिँ पानी पनि नदिने, हुँदा हुँदा अहिले तिमीहरू जहाँ जहाँबाट आयो त्यहीँ त्यहीँ जाऊ भन्ने यस्तो प्रकारको अमानवीय कामहरू गरिरहेका छ। त्यस कारणले राष्ट्रिय स्वाधीनताको प्रश्नमा, संविधान र लोकतन्त्रको रक्षाको प्रश्नमा र गरिब, श्रमजीवी, उत्पीडित वर्ग र समुदायको पक्षमा जुन प्रकारको कुठाराघात भइराखेको छ त्यसलाई हामीले सही ढङ्गले चिर्नको निम्ति उठ्नुपर्ने आवश्यकता छ। कहिलेकाहीँ त पीडा पनि हुन्छ, हेर्नुहोस् भने त अब हामी सबैले जिम्मेवारी लिन पर्यो। सुकुम्बासीको त्यो हालत भयो, कता हामी कहाँ छौँ जस्तो लाग्छ कहिलेकाहीँ। हामी कम्युनिस्ट पार्टी हुनुको के अर्थ, हामी वामपन्थी पार्टीहरू हुनुको के अर्थ? हाम्रा सुकुम्बासी सङ्गठनहरू छन्, हाम्रा मजदुर सङ्गठनहरू छन्, हाम्रा युवा सङ्गठनहरू छन्, होइन? ती सुकुम्बासीको त्यस्तो हालत हुँदाखेरि हामी 10,000 मान्छे निस्कन सक्दैनौँ यो देशमा सडकमा सुकुम्बासीहरूको पक्षमा। हामीले आफूलाई गहिरो गरी आत्मसमीक्षा गर्नु त जरुरी छ। त्यसैले यो सन्दर्भमा यो चुनौतीहरूलाई चिर्दै अगाडि बढ्ने क्रममा हामी कम्युनिस्टहरूकै मुख्य चुनौती के हो भने हामी वैचारिक सांस्कृतिक रूपले स्खलित भएका छौँ। त्यसकारण त्यहाँबाट उठ्न जरुरी छ। त्यसकारण दुईटा सङ्कटबाट मुक्त गर्न पहिला कम्युनिस्ट आन्दोलनमा भएको सङ्कटलाई मुक्त गर्ने प्रक्रियामा हामी जानुपर्छ। संविधान संशोधनको कुराकानी गर्दाखेरि एकदम गैरजिम्मेवार ढङ्गले संविधान संशोधनको प्रक्रिया अगाडि बढाउन खोजिँदैछ, होइन? हामीले संविधानको मूल अन्तर्वस्तुलाई चिरहरण हुन नदिकन, त्यसलाई अपहरण हुन नदिकन संविधानको र लोकतन्त्रको रक्षालाई मुख्य बनाएर त्यसपछि आवश्यकता अनुसार संविधान संशोधनको प्रक्रियामा जान हामी तयार छौँ। तर संविधान संशोधनको नाममा संविधानको हत्या र लोकतन्त्रको हत्या गर्न दिनुहुने भएको छैन, त्यसको विरुद्ध हामी उठ्नुपर्ने छ। त्यसै गरी अहिले तपाईँको वाक प्रकाशन स्वतन्त्रता, सङ्गठन स्वतन्त्रता हेर्नुहोस्, विद्यार्थी सङ्गठनमा प्रतिबन्धको कुरा, ट्रेड युनियनमा प्रतिबन्धको कुरा छ। अब होइन, अब सिद्धियो, अब उठ्न सकिन्न भनेर हात खुट्टा जम्मै छोडिदिने प्रवृत्ति, त्यो कम्युनिस्ट प्रवृत्ति होइन। अर्को प्रवृत्ति जे भएको छ अलिअलि हो चुनाव हारिए, कम्युनिस्टहरूलाई यो चुनाव हारेर के भयो त, होइन, फेरि चुनाव जितिन्छ नि भन्ने, होइन। यो चाहिँ यथास्थितिवादी तदर्थवादी प्रवृत्ति हो। यो दुईटै प्रवृत्ति घातक छ। पहिलो निराशा र पलायनवादी प्रवृत्तिबाट उठौँ, मुक्त हौँ। अर्को यथास्थितिवादी र यो चाहिँ तदर्थवादी प्रवृत्तिबाट मुक्त राखौँ र क्रान्तिकारी आशावादिता सहित आफ्नो गम्भीर गल्ती कमजोरीको निर्मम आत्मसमीक्षा गरेर रूपान्तर पुनर्गठनको बाटोमा बसौँ। कस्तो प्रवृत्ति हो यो भने चाहिँ भने एउटाले भन्छ, हाम्रो महेश यहाँ डाक्टर साहबै हुनुहुन्छ, एउटा चाहिँ कस्तो भने यो म्यालिग्नेन्ट क्यान्सर भन्छ नि, अब बाँच्न सकिँदैन, अलिअलि चाहिँ प्यालिएटिभ ट्रिटमेन्ट अथवा दुःख कम गराउने त्यस्तो उपचार गर्ने मात्रै एक थरी भन्छ। क्यान्सर लागिसक्यो कम्युनिस्ट आन्दोलनलाई, म्यालिग्नेन्ट क्यान्सर नै भइसक्यो, अब बच्न सकिन्न भनेर ह्यान्ड्सअप गर्ने प्रवृत्ति। अर्को प्रवृत्ति चाहिँ कस्तो त भने के भएर बढीमा म सेटामलसम्म खान तयार छु। भाषा यहाँ बेनाइन ट्युमर भने ट्युमर भइसक्यो, त्यसलाई राम्ररी अपरेसन गरिएन, उपचार गरेन भने म्यालिग्नेन्ट क्यान्सर हुनेवाला छ, बिखालु क्यान्सर, जसले हामीलाई सिद्ध्याउनेवाला छ। त्यो ट्युमरको अपरेसन गर्न अहिले तयार हुनुपर्छ, सर्जरी गर्न तयार हुनुपर्नेछ। सर्जरी होइन, बढीमा सेटामल खान्छु भन्छ र अहिले जे छ त्यही गरेर नि भन्छ। यो दुइटै प्रवृत्ति घातक छ। त्यसैले दुईटा प्रवृत्तिबाट बचाउँदै हामीले रूपान्तर र पुनर्गठनको प्रक्रियामा जान जरुरी छ। अहिलेको तात्कालिक कार्यभार पुरा गर्न पनि समाजवादको बाटोमा जानु पर्यो। अब त्यसको निम्ति रूपान्तरण भने के? अब शङ्करजीको त कस्तो भाषा थाहा छैन, उहाँहरू रूपान्तरण र पुनर्गठनको प्रस्ताव पनि लेख्दै हुनुहुन्छ अहिले। हाम्रो पूर्व अहिले पार्टीको कुरा गर्ने हो भने चाहिँ हामीले रूपान्तर र पुनर्गठन गर्दाखेरि अहिले साथीहरूलाई चिन्ता पनि छ, तिमीहरूको रूपान्तर र पुनर्गठनको प्रस्ताव धेरै सुन्नियो, दस्तावेजमा पारित गरे पनि देखिया छ, तिमीहरूको प्रशिक्षण पनि सुन्निया छ, रूपान्तरण रूपान्तरण भन्ने काम चाहिँ अहिले जे छ त्यही गरिरहने भने यो प्रवृत्तिको कारणले एउटा चिन्ता व्यक्त भएको छ। अहिले हामीले रूपान्तर र पुनर्गठन अहिलेको ऐतिहासिक आवश्यकता भनेका छौँ, हुन्छ त भन्ने प्रश्न पैदा भएको छ। त्यसकारणले आज चाहिँ हामीले रूपान्तर र पुनर्गठन भनेको के हो, यहाँ यो बुद्धिजीवी साथीहरूले र हाम्रो शङ्करजीले पनि चर्चा गर्नुभयो। हामीले रूपान्तरण र पुनर्गठनको कुरा गर्दा पहिलो वैचारिक रूपमा स्पष्टताको हासिल गर्नु पर्यो, विचारको विकास गर्नु पर्यो। आज 21औं शताब्दीमा क्रान्तिको नेतृत्व गर्नको लागि आवश्यकता छ मार्क्सवादको पनि विकास गर्नुपर्ने। हामी चाहिँ हालत कस्तो छ त भन्दाखेरि अब सिद्धान्त सिद्धान्त किन चाहियो, यो विचार सिद्धान्तको कुरा पनि नलाग्ने, यो के मूर्ख हो झलकजी। समस्या चाहिँ शान्तिपूर्ण कार्यदिशाको होइन, समस्या चाहिँ पुँजीवादी चुनाववाद र पदवादको समस्या हो के। शान्तिपूर्ण कार्यदिशा भनेको चुनाववाद र पदवाद होइन नि। शान्तिपूर्ण बाटोबाट अगाडि क्रान्तिकारी दृष्टिकोणले चुनाव पनि प्रतिस्पर्धा गर्ने, सरकार पायो भने सरकार पनि क्रान्तिकारी ढङ्गले सञ्चालन गर्ने, सडक र चाहिँ संसद सबैसँग संयोजन गरेर जाने भने हो नि। हाम्रो समस्या चाहिँ चुनाववाद र पदवादको समस्या हो नि। त्यसकारणले हामीले यसलाई चाहिँ हल गर्नको निम्ति विचारको विकास गर्न जरुरी छ। विचारको विकास भनेको हामीले आफूलाई क्रान्तिकारी आदर्शप्रति निष्ठावान बनाइराख्ने र विचारको प्रष्टता सहित हामीले अहिलेको कार्यनीति पुरा गरेर समाजवादको दिशातिर कसरी जाने भनेर स्टेप चाल्ने भने हो, विचारको भजन गाउने भने हो र। तर विचारको स्पष्टता नै कसरी जाने भने त गर्नै सकिन्न। तर विचारको स्पष्टता सहित हामी त्यो दिशातिर विचारको आलोकमा अगाडि बढ्ने नीति कार्यक्रमसहित अगाडि बढ्नुपर्छ। पहिलो आवश्यकता विचारको प्रष्टता र विकासको प्रश्न। त्यसमा दुवै कोणबाट विचारको विकास हुन्छ। मैले अब सक्न लागेँ, विचारको विकास गर्नुपर्छ। एउटा चाहिँ आज सबैले चर्चा गर्नुभएको कुरा, जसो भूमध्यकृत साम्राज्यवाद छ होइन, अब त्यस्तै गरेर यो इन्फर्मेसन टेक्नोलोजी सूचना प्रविधिको यो विकास छ होइन, एआई सहित, त्यसपछि क्लाइमेट क्राइसिसको कुरा छ र थुप्रै अरू पनि छन्। विश्वमा विकास भएका नयाँ परिघटनाहरूलाई सम्बोधन गर्ने गरी मार्क्सवादको विकास। अर्को चाहिँ जुन प्रतिक्रान्तिहरू भए नि, त्यो प्रतिक्रान्तिमा कम्युनिस्ट क्रान्तिकारीहरूका आफ्नै कमजोरी के थिए, त्यो कमजोरीलाई सच्याउने गरी मार्क्सवादको विकास गर्ने कुरा। यो दुईटा कोणबाट हामीले मार्क्सवादको विकास गर्नु छ र नेपालको सन्दर्भमा राजनीतिक कार्यदिशालाई पनि परिमार्जन गर्नु छ। दोस्रो कुरा सङ्गठन रूपान्तरण भनेको सङ्गठनलाई चाहिँ हामीले साँच्चै पार्टीभित्र जनवादको अभ्यास र वैचारिक केन्द्रीयताको विकास गर्ने ठाउँमा पुर्याउनु पर्यो। विधि पद्धतिमा पार्टी सञ्चालन गर्नु पर्यो, संस्थागत ढङ्गले सञ्चालन गर्नु पर्यो, सामूहिक ढङ्गले सञ्चालन गर्नु पर्यो। युवा पङ्क्तिलाई स्वाभाविक प्रक्रिया हो युवा पङ्क्ति आउने, तर अहिले त्यसो भनेर हुनेवाला छैन। विशेष योजना बनाएर युवा पङ्क्तिलाई कसरी मार्क्सवादको वरिपरि, क्रान्तिकारी आन्दोलनको वरिपरि र हाम्रो पार्टीमा भएकाहरूलाई पार्टीमा नेतृत्वको ठाउँमा ल्याउनु पर्यो। त्यस्तो ढङ्गले चाहिँ सङ्गठनात्मक क्षेत्रमा हाम्रो कमी कमजोरीलाई हामीले सच्याउनुपर्छ। अर्को नेपालको राजनीतिमा नि भ्रष्टीकरण छ, नेपाली कम्युनिस्ट आन्दोलनमा पनि भ्रष्टीकरण छ र हाम्रो पार्टीहरूमा पनि भ्रष्टीकरण छ। यो भ्रष्टीकरणलाई सच्याउने गरी शुद्धिकरण अभियान चलाउनु पर्यो, रूपान्तरण भनेको। चौथो कुरा जनतासँग वर्गसँगको हाम्रो सम्बन्ध खुकुलो भएको छ, त्यो सम्बन्धलाई फेरि कसिलो बनाउनुपर्छ। मजदुर, किसान, श्रमजीवी वर्ग र उत्पीडित समुदायसँगको सम्बन्धलाई हामीले नयाँ ढङ्गबाट नयाँ सिराबाट कस्नुपर्छ र अगाडि बढ्नुपर्छ। र पाँचौँ कुरा हामीले जो प्रविधिको प्रयोग गर्न सकिरहेका छौँ, चाहे सङ्गठन निर्माणमा, चाहे आन्दोलन निर्माणमा, चाहे चुनावको प्रतिस्पर्धामा, त्यसलाई हामीले चाहिँ यो वैज्ञानिक प्रविधिको हतियारलाई पनि हामीले प्रयोग गर्नुपर्छ। यसरी यो पाँचवटा कुरामा हामीले समस्यालाई पहिचान गरेर यो पाँचवटै कुरामा आफूलाई फेर्न सक्नुपर्छ, विकास गर्न सक्नुपर्छ। त्यसैले म निचोडमा के भन्नुहुन्छ, वैचारिक सांस्कृतिक सङ्कट आजको हाम्रो मूल सङ्कट हो। त्यो वैचारिक सांस्कृतिक सङ्कटले हामीलाई बुर्जुवाकरणको बाटोतिर लगिराखेको छ, पुँजीवादीकरणको बाटो लगिराखेको छ। हाम्रो मूल समस्या त्यो हो, वर्गबाट विमुख हुँदै गरी लगिराखेको छ। त्यसलाई हल गर्नलाई ठुलो ठुलो म भन्छु, सामान्य मात्रा मात्रा गरेर हुनेवाला छैन। ठुलो वैचारिक सांस्कृतिक रूपान्तरणको अभियान, पुनर्गठनको अभियान नेपाली कम्युनिस्ट आन्दोलनमा चलाउनु जरुरी छ। तब मात्रै अहिलेको तात्कालिक सङ्कटहरूलाई समाधान गर्दै हामी समाजवादको बाटोमा अगाडि बढ्न सक्छौँ। त्यसको लागि अहिले चारवटा काम गरौँ। एउटा, आफआफ्नो पार्टीको रूपान्तर र पुनर्गठनको अभियान चलाउँ। दोस्रो, तात्कालिक मुद्दाहरूमा राष्ट्रिय स्वाधीनताको मुद्दा, संविधान र लोकतन्त्रको रक्षाको मुद्दा, देश र जनताका तात्कालिक हितका मुद्दाहरू, उत्पीडित वर्ग र समुदायका मुद्दाहरूमा जससँग मिल्नुपर्छ, पहिला वामपन्थीहरूसँग कार्यगत एकता र सहकार्य अगाडि बढाउँ, देशभक्त शक्तिहरूसँग सहकार्य एकता कार्यगत एकता अगाडि बढाउँ, सच्चा लोकतन्त्रवादी शक्तिहरूसँग कार्यगत एकता बनाएर अगाडि बढाउँ। तेस्रो, नेपाली कम्युनिस्ट आन्दोलन सिँगैको एकीकरण, रूपान्तरण र पुनर्गठनको प्रक्रिया अगाडि बढाउँ। अहिले तत्काल त्यो सम्भव भइहालेको छ भन्ने होइन, त्यसको अर्थ हुनुहुन्न भनेर कसैले सोच्ने दिशा पक्रन्छ भने त्यो पनि गलत छ। अहिले आफ्नो पार्टीको रूपान्तर र पुनर्गठन गरौँ, कार्यकर्ता र सहकार्यको यो प्रक्रिया अगाडि बढाउँ। रूपान्तरित र पुनर्गठित कम्युनिस्ट पार्टीहरूले सिङ्गो कम्युनिस्ट आन्दोलनको एकीकरण, रूपान्तरण, पुनर्गठनको प्रक्रियालाई नयाँ उचाइमा पुर्याउँ र नयाँ वैचारिकको आधारमा अगाडि बढौँ। त्यो नयाँ वैचारिक भनेको मार्क्सवाद, वामपन्थ र समाजवाद छोड्ने होइन, मार्क्सवाद, वामपन्थ र समाजवादलाई पक्रने, तर आजको सन्दर्भमा मार्क्सवादलाई पनि विकसित गरेर नेपालको सन्दर्भमा राजनीतिक कार्यदिशा र कार्यनीतिहरूको श्रृङ्खला सृजनात्मक रूपले विकास गरेर आजको आवश्यकता जो सङ्गठनको क्षेत्रमा पनि विधि र संरचनाको विकास गर्नु छ त्यसलाई पनि विकास गरेर हामी अगाडि बढ्न जरुरी छ। त्यसको निम्ति हामी सबै तयार हौँ, तब मात्रै आजको कार्यभारलाई पुरा गर्दै रणनीतिक कार्यभार पुरा गर्ने दिशातिर जान सकिन्छ, सम्भव छ। तर हामीलाई यही रूपमा राखेर होइन, फेरेर मात्रै।